18 च 1 मा यो ऐन जारी भएको 3 वर्षपछि लागू हुनेछ भनेर राखिनुपर्छ। प्रस्तावित व्यवस्था तत्काल कार्यान्वयन गर्दाखेरि प्रभावकारी नहुने र समस्या उब्जिने देखिएकाले कार्यान्वयन गर्न केही समय, अर्थात् मेरो हिसाबले मैले 3 वर्ष भनेको, यहाँहरूको समितिले छलफल गरेर यसलाई चाहिँ अझै कस्टमाइज पनि गर्न सकिन्छ जस्तो मलाई लाग्छ। यो अत्यन्तै महत्त्वपूर्ण विधेयक हो। यो विधेयकलाई कार्यान्वयनको चरणमा अब हामीले प्रायःजसो ऐन बनाउँदाखेरि, जारी गर्दाखेरि तुरन्त प्रारम्भ हुनेछ भनेर लेखिदिन्छौँ, अनि त्यो सबै कुराहरू ऐन जारी भए लगत्तै मिलाउनको लागि चाहिँ टाइम कन्ज्युमिङ पनि हुन्छ, कन्फ्युजन पनि एकदम क्रिएट हुने भएको कारणले हाम्रो विधेयकहरू जारी गर्दाखेरि, ऐनहरू जारी गर्दाखेरि विधेयकमा हामीले स्पष्टसँग छलफल गर्दाखेरि कुलिङ पिरियडको व्यवस्था गर्न सक्यौँ भने यसले चाहिँ अलिकति सहजीकरण गर्छ भन्ने हिसाबले मैले यो कुलिङ पिरियड राखेको हो। त्यस्तै यो मैले 19 मा पनि संशोधन राखेको छु। यो अहिले यो कुरा उठ्यो 52को कुरा चाहिँ हाम्रो सञ्चालकहरूलाई चाहिँ ऋण दिने नदिने, व्यवसाय छुट्याउने भन्ने सवालमा धेरै कन्फ्युजनहरू छ। मलाई यसमा धेरै कुराहरू खासै मेरो टिप्पणी केही पनि छैन। यदि यो व्यवस्था लागू गर्ने हो भनेदेखि चाहिँ कुलिङ पिरियड राख्नुपर्छ भन्ने नै हो। किनभनेदेखि यदि यो सरकारले यो नीति लिन चाहन्छ भनेदेखि उहाँहरूलाई चाहिँ आफ्नो व्यापार व्यवसाय लगायतका कुराहरू व्यवस्थापन गर्नलाई पनि केही समय चाहिँ चाहिन्छ। कुलिङ पिरियड भएन भनेदेखि उहाँहरूलाई आफ्नो सबै व्यापार व्यवसायहरू व्यवस्थापन गर्न गाह्रो हुन्छ अनि कन्फ्युजन क्रिएट हुन सक्छ, यसले झन् द्वन्द्व निम्तिन सक्छ। यदि राज्यले यो नीति लिन चाहन्छ भनेदेखि चाहिँ अनिवार्य रूपमा 3 वर्ष जति चाहिँ कुलिङ पिरियड राखिदिउँ, ताकि उहाँहरूले आफ्नो सम्पत्ति लगायतका व्यवसायहरू चाहिँ व्यवस्थापन गर्न सक्नुहोस्। यो मेरो धारणा हो।